टोटल 40 लाख जति।
हजुर, किनकि मेरो त पुरै ब्लकहरू लगाएर गरेको हो नि त।
ए, एउटा चिया पसल खोल्न 40 लाख लगानी लाग्छ भने नेपालमा अब अरू आम साधारण युवाहरूले व्यवसाय गर्नु पर्यो भने त
होइन, यस्तो हो, तपाईँको चिया पसल खोल्नलाई नर्मल्ली अब तपाईँले हेर्दाखेरि 15-20 लाख नै खोलिएको हुन्छ नि त। बाँस।
पैसा त दह्रो बोकेर हिँड्नु भएको रहेछ त हौ।
त्यो पैसा दिएको हुन्छ। हस्, धन्यवाद।
हस् हुन्छ सर, हस्। 10 रुपियाँको टिप्सै हो।
हजुर।
अनि तिनवटामा चाहिँ पेट्रोल खर्च उठाउने भनेर तिनवटा गऱ्यो भने पेट्रोल खर्च उठ्छ अरे के।
ए
अनि के रहेछ भनेर मैले तिनवटा गरेँ। अनि गर्दा गर्दै के आयो त्यो भने त्यो इनड्राइभको जस्तो चुज गरेर अर्डर लिन मिल्ने आएछ कि।
हजुर हजुर।
सो गाइज, आज चाहिँ म तिनवटा राइड गरेर हेर्दैछु। याङ्गोमा तिनवटा राइडले कति कमाइ हुँदो रहेछ त। अति नै धेरै ट्रेन्ड बनिरहेको छ कि तिनवटा राइड गरेर पेट्रोल खर्च उठाउनुहोस् भनेर प्रचार गरिरहेको सुन्नमा पनि आउँछ, देख्नमा पनि आउँछ होइन। यो कसको लागि चाहिँ उपयोगी हुने रहेछ त भनेर आज म भिडियो देखाउन जाँदैछु। तिनवटा राइड गर्नेवाला छु मात्रै। आज तिनवटा राइडमा कति कमाइ हुन्छ र त्यो कमाइले मलाई चाहिँ सर्भाइभ गर्न सजिलो हुन्छ हुँदैन, मेरो पेट्रोल खर्च उठ्छ कि उठ्दैन भनेर देखाउन जाँदैछु। मैले एउटा राइड त पुरा गरिसकेँ, अब मेरो दुईवटा राइड बाँकी छ। दुईवटा राइडमा एउटा राइड पनि लागिसकेको छ, अब यो पछि एउटा राइड हुन्छ। हेरौँ कस्तो हुने रहेछ त, यो तिनवटा राइडमा कति कमाइ हुँदो रहेछ। तपाईँलाई जिज्ञासा होला, मैले पनि धेरै कुरा गरिरहेको हुन्छु, लामो लामो कुरा भनिरहेको हुन सक्छु, सम्भवतः तपाईँलाई झन्झट लाग्न सक्छ, मलाई यो कुरा थाहा छ। अनि त्यसो भन्दा भन्दै लोकेसन पनि बाङ्गो र टिङ्गो भइसकेछ। अब म अलि अगाडिबाट लेफ्ट लागेर जान्छु, हेरौँ है त कस्तो हुँदो रहेछ त तिनवटा राइडले कमाइ चित्त बुझ्दो हुँदो रहेछ कि रहेनछ, पेट्रोल खर्च उठ्दो कि रहेछ कि रहेनछ, हेरौँ है त। चियाको मूल्य कतिदेखि कतिसम्म हुन्छ नि?
मैले त नर्मल रेट दिइरहेको छु। मैले मसला 35 अनि नर्मल 30मा दिन्छु।
हजुर। ए,
अब लिने मान्छेहरूले त अझ अब 50-60 हेरी हेरी छ।
चियाको आइटम पनि त धेरै आइटम हुन्छ है।
हुन्छ। मैले चाहिँ मेजर तिनवटा बेच्छु।
हजुर।
एउटा नर्मल मसला मड्का बेच्छु मिल्कमा, अनि अरू भनेको लेमन टी, ब्ल्याक टीहरू, मसला ब्ल्याक टीहरू भयो, अनि हर्बल टीहरू बेच्छु मैले।
ए, इन्भेस्ट कतिको गर्नुभएको थियो सुरुमा चाहिँ?
सुरुमा मैले बाँसहरू युज गरेन, मैले ब्लकहरू युज गरेँ कि, अनि त्यही भएर 40 जति भएको छ, किनकि त्यो मेरो बस पार्क थियो, भुइँको लेभलमा थियो कि।
हजुर हजुर। टोटल 40 लाख जति।
हजुर, किनकि मेरो त पुरै ब्लकहरू लगाएर गरेको हो नि त।
ए, एउटा चिया पसल खोल्न 40 लाख लगानी लाग्छ भने नेपालमा अब अरू आम साधारण युवाहरूले व्यवसाय गर्नु पर्यो भने त
होइन, यस्तो हो, तपाईँको चिया पसल खोल्नलाई नर्मल्ली अब तपाईँले हेर्दाखेरि 15-20 लाख नै खोलिएको हुन्छ नि त। बाँसहरू युज गर्यो भने चाहिँ हुन्छ होइन। मेरो चाहिँ जमिनको लेभलमा थियो कि, अनि मेरो त हाइटमा बनाउनु पर्ने भएर अनि वाल लाएर उठाएर अनि फेरि माटो भर्दा ओर्दा बेसी कस्टिङ आयो वाल लाउनु पर्ने भएर, नत्र भए म्याक्स भयो भने 20-25 लाख राम्रै खोल्छ।
हजुर। ए, अरू जस्तो नर्मल यो सटरमा पसल गर्ने हुन्छ नि, दुई चारवटा टेबल राखेर चिया बेच्नु र तपाईँहरू जस्तो यो अलिक चियाको अलिकति छुट्टै खालको एउटा क्याफे हुन्छ नि, त्यो खोल्नुमा फरक के हुन्छ तपाईँहरूको र उहाँहरूको?
हजुर। हजुर। मेजर त एम्बियन्स हो। अब अहिले यङ्स्टरले एम्बियन्स खोज्छ नि त होइन। अब मेरो चाहिँ ओपनमा छ, अनि बिचमा ओपन छ, अनि हुक्कासुक्का खानलाई ओर्नलाई फ्रिली त्यो ऊहरू बस्दैन के, स्मोकहरू धेरै बस्दैन नि त।
हजुर। ए,
अनि गुम्सेको ठाउँमा त मान्छेले खान खोज्दैन।
त्यही भएर अहिले धेरै नै ट्रेन्ड पनि छ है एक खालको। धेरै मान्छेहरूले कुनै व्यवसाय गर्दैछ भने चिया पसल खोलिरहेको हुन्छ कि, देखिन्छ नि त।
मेजर त यङ्स्टरै हो फेरि खोल्ने पनि।
युवाहरू आउँदाखेरि चुनौती पनि त होला नि, कहिलेकाहीँ झैझगडा हुने ओर्ने केही हुन्छ त्यस्तो?
हजुर,
कहिलेकाहीँ युवाहरू आउने, कहिलेकाहीँ झगडा गर्ने त्यस्तो पनि फेस गर्नुपर्छ कि पर्दैन?
पर्दैन। रक्सी बेच्यो भने चाहिँ पर्ने हो, मेरोमा रक्सी छैन, त्यस्तो त फेस गर्नु पर्दैन।
अनि आज मेरै कुरा गर्नु पर्दाखेरि चाहिँ म याङ्गोमा तिनवटा रेट के अरे राइड राखेर बसेको छु होइन।
हजुर।
तपाईँलाई के लाग्छ तिनवटा राइड हानेर पेट्रोल खर्च उठ्छ होला आज मेरो?
कतिको राइड परेको छ
मेरो जम्मा तिनवटा छ होइन।
होइन, कतिको रेटको पऱ्यो भन्ने हो।
अनि याङ्गोले चाहिँ के भन्छ भने तिनवटा राइड गर्नुहोस् पेट्रोल खर्च उठाउनुहोस् भन्छ कि।
हजुर,
अनि आज मैले तिनवटा राइड गरेको छु। के गेस के गर्नुहुन्छ, पेट्रोल खर्च उठ्छ होला मेरो आज?
उठिहाल्छ नि त।
याङ्गोमा आज अहिले नयाँ ट्रेन्ड छ कि तिनवटा राइड गर्नुहोस् त्यो भनिरहेछ, त्यही भएर।
ए हजुर, मैले नि इनड्राइभ गरेको हो पहिला, म मल्लबाट छोडेपछि यो बनाउने बेला मैले इनड्राइभ गर्थेँ कि, मैले 1.5 महिना जस्तै इनड्राइभ गरेँ।
ए ए ए हजुर। कमाउनु भयो कि पीडा धेरै भोग्नुभयो तपाईँले?
अब पीडा भन्दा नि कमाउनु त कमाएको हो, अब नर्मल्ली त्यस्तो विधि धेरै राइड त हान्ने होइन मैले, ट्याक्क त्यति पुग्ने राइड हान्थेँ। अनि त्यही महिनाको मैले 15-18 हजार रुपियाँ सेभिङ गरेँ हो खाएर गरेर गरेर।
कति बजीदेखि खट्नुहुन्थ्यो नि?
म बिहानको टाइममा चाहिँ धेरै खटिदिन्थेँ, अनि दिउँसोको टाइम चाहिँ घर गएर सुत्थेँ कि, किनकि दिउँसो त वाइल्ड गर्मी हुन्छ, अनि त्यो बेलामा सुतिन्थेँ नि, बेलुकाको टाइममा फेरि निक्लिन्थेँ कि।
ए ए अहिले कतिजनालाई रोजगारी दिँदै हुनुहुन्छ?
अहिले 5जना
ए, कतिको खुसी लाग्छ आफूले अरूलाई रोजगारी दिँदा?
लाग्छ नि।
लङ टर्म कतिको चलिन्छ जस्तो लाग्छ नि? सर्टेन इन्कम गर्ने पाटो हो कि यो लङ टर्म लाइफ टाइम चल्छ जस्तो?
लङ टर्म हुने त लाइफ टाइम हो अब।
लाइफ टाइम चल्छ?
हजुर, किनकि मेन भनेको हामीले रेन्ट तिर्ने हो नि त, रेन्ट तिर्नु पऱ्यो भने मात्रै अलिकति गाह्रो हुने हो नि त। मेरो रेन्ट तिर्नु पर्छ, मेरो आफ्नै जग्गा हो।
ए ए ए कुनै तपाईँले त्यस्तो ब्रान्चहरू पनि खोलेर अन्त पनि विस्तार गर्ने सोच्दै गर्नु भएको छ कि त्यसैलाई?
बिस्तारै पहिला यसलाई नै ग्रो अप गरौँ न।
ए अहिले चाहिँ के छ तपाईँको अवस्था? कमाउनु मात्रै भएको छ कि त्यसमा कमाउनु फेरि लगानी पनि गइरहेछ कि अहिले लगानीको एक?
मैले चाहिँ त्यहीँबाट प्रफिट भएको पैसा त्यहीँ इन्भेस्ट गरिदिइरहेको छु अहिले।
ए, अहिले पनि लगानीमै हुनुहुन्छ?
लगानी भनेको मेरोमा पहिला त्यो मैले खासै त्यस्तो ठुलो गरेँ होइन नि त, अनि त्यो अहिले चाहिँ अब गर्मी बढ्दै गयो, अनि त्यो जस्ताको मुनि जुटको बोराहरू हाल्ने ओर्ने डेकोरेसनमा खर्च गरिरहेको छु।
टाइप अफ सेक्रेट कुरा क्या, एउटा चिया बनाउँदाखेरि दिनमा तपाईँको ल 3 जार पानी जाला, 3 जार जति पानी जाला होइन, यो मान्छेले देख्दाखेरि 3 जार पानी जान्छ।
हजुर हजुर। अँ
अनि त्यसपछि तपाईँको दुध जाला 1 जार जति, अनि चिनी जाला, अनि चियापत्ती, अनि त्यो आइटमहरू जान्छ होइन।
अँ अँ
कति खर्च हुँदो रहेछ पर डे तपाईँको खर्च चाहिँ कति सहेको हुन्छ?
पर डे मेरो 50 लिटर दुध जान्छ, अनि मैले पानी हाल्दिनँ, मैले पानी थोपै हाल्दिनँ।
अह अह अह
अनि चियापत्ती पनि मैले यहाँको लोकल युज गर्दिनँ, मैले झापाबाट टिपेर मैले गाडीमा लगाउँछु, अनि गाडीबाट चियापत्ती डाइरेक्ट यहाँ आउँछ कि।
ए ए ए ए ए
त्यो गर्दाखेरि तपाईँको अब भन्ने नै हो भने मेरो रेटमा चिया बेचेर मलाई फाइदा छैन होइन।
अह
मैले चाहिँ त्यसको फाइदा चाहिँ मैले अब मान्छे आउँछ, चुरोट खान्छ, हुक्का खान्छ, त्योबाट प्रफिट हुन्छ नि त।
अह ए ए ए चियामा चाहिँ फाइदा देखिँदैन है अहिले?
मैले त खासै देख्दिनँ, मेरो रेटमा चाहिँ म देख्दिनँ। अब त्यो 60-70 रुपियाँ हुनेहरूमा त फाइदा हुन्छ, मेरो त रेटै कम छ नि त।
त्यति हुँदा पनि 20,000 माथिको कारोबार चाहिँ गर्छ।
हुन्छ, मजाले हुन्छ।
ए ए ए नाफा कति पर्सेन्ट बस्छ त्यसको? 3% ए के अरे 30%?
30% बस्छ।
भनेपछि ठिकै बस्दो रहेछ नि त। कति बजेदेखि खोल्नुहुन्छ नि?
मेरो 8:30 देखि बेलुका 8:30।
ए ए ए योभन्दा अरू कुनै व्यवसाय गर्नुभएको थियो पहिला अन्ततिर? यो होटेल छोडिसकेपछि इनड्राइभ गर्नु, इनड्राइभ पछि अहिले चियातिर।
अह, मैले गरेको थिइनँ, फर्स्टै यही हो। डाइरेक्ट।
ए ल ठिक छ। तपाईँकोमा कसैले चिया खान आउने, टाइम स्पेन्ड गर्न चाहने कोही त्यस्तो छ भने केही म्यासेजहरू दिन सक्नुहुन्छ मबाट, मेरो भिडियोबाट? तपाईँलाई त्यो आज एउटा अवसर दिएको।
त्यसको लागि धन्यवाद तपाईँलाई। अनि आउनुहोस्, चिया टेस्ट गर्नुहोस्, चिया A1 छ।
लोकेसन भन्नु नि त।
लोकेसन मेरो शिवचोक जोरपाटी, हेलम्बु बस पार्कको ट्याक्कै माथिपट्टि हो।
हजुर। ए ए ए चिया पसलको नाम?
न्यानो चिया छ।
ए ए भने त्यहाँनिर अरू चिया पसलहरू पनि छ नि है, फेरि झुक्किन्छ होला मान्छेहरू।
न्यानो चिया भने त मेरो मात्रै हो, शिवचोकमै छ मेरो।
ए गुगलमा हानेर आउँदा देख्छ?
हजुर, म्यापमा छ, मजाले छ।
ए ए ल ठिक छ। साथीहरू, याङ्गोले नयाँ फिचर ल्याएछ यार। यो फिचरमा चाहिँ यो पुल भन्ने अप्सन आएको रहेछ। यो पुलमा चाहिँ भाडा देखाउँदो रहेछ, कति डेस्टिनेसन डिस्टेन्स कति छ भनेर ठ्याक्कै देखाउँदो रहेछ। जस्तै 210 रुपियाँको छ, 14 किलोमिटर हिँड्नुपर्ने, अनि त्यसपछि पुग्नलाई यति छ भनेर यस्तो देखाएको। यो चाहिँ ठिक लाग्यो क्या। यतिको भयो भने त मन नलागेको कुराहरूमा जान पाइन्थेन। के हो तत्तेरिका, अब अनुरोध उपलब्ध छैन, अर्को ड्राइभर छिटो हुनुभयो, प्रयोगकर्ता तपाईँ भन्नुभयो। यो ठिक रहेछ ल। यो कहाँ जानुपर्ने रहेछ? यो 10 किलोमिटरको 143, मलाई त फाइदा छैन यो। आज त मैले 3टा मात्रै राखेको छु, तर यो ठिक लाग्यो, यो अप्सन चाहिँ बबाल लाग्यो ल। यो भयो भने चाहिँ काइता हुने भयो ल। म आज फेरि याङ्गोको तेल खर्च उठाउने अभियानमा छु कि।
तिनवटा भन्दा नगर्ने।
म आइपुगेँ।
140 उठ्याएर छ तपाईँको, 136। अनलाइन छ कि क्यास छ?
क्यासै।
पैसा त दह्रो बोकेर हिँड्नु भएको रहेछ त हौ।
त्यो पैसा त्यहाँको हुन्छ। हस्, धन्यवाद।
हस् हुन्छ सर, हस्। 10 रुपियाँको टिप्सै हो। हस् ल हुन्छ सर, हस्। तपाईँहरूलाई के आयो?
अपडेट अहिले खै भर्खरै अपडेट भयो दाइ एप।
के फरक पाउनुभयो?
हजुर।
के फरक पाउनुभयो?
खै म त्यस्तो खासै याङ्गो चलाउँदिनँ नि दाइ।
ए, पुरानोमा के याद गर्नुभएको थियो पुरानो अपडेटमा?
अह, त्यस्तो केही त्यो खासैमा केही थाहै पाइनँ म त्यति याङ्गो त्यति चलाउँदिनँ।
ए, मैले पनि आज तिनवटा गरेको होइन।
हजुर।
यो चाहिँ याङ्गोको एउटा प्रमोसन देखाएको थिएँ क्या एडहरू, अनि तिनवटामा चाहिँ पेट्रोल खर्च उठाउने भनेर तिनवटा गरेँ भने पेट्रोल खर्च उठ्छ अरे के।
हजुर।
अनि के रहेछ भनेर मैले तिनवटा गरेँ।
ए।
अनि गर्दा गर्दै के आइदियो भने त्यो इनड्राइभको जस्तो चुज गरेर अर्डर लिन मिल्ने आएछ कि।
हजुर। हजुर। अँ।
अनि दुईवटा मैले गरिसकेको, यो एउटा बाँकी थियो होइन।
हजुर।
अब के हुन्छ भनेर हेर्दैछु क्या म, त्यो पुरानोमा काउन्ट हुन्छ कि हुँदैन, अनि त्यो काउन्ट भएन भने पैसा कता जान्छ भनेर हेर्न खोजिरहेको।
ए। अँ। ए।
यहीँ रोकिदिएँ ल ब्रदर।
ए हुन्छ दाइ, हस् त, यहीँ रोकिदिनु भयो।
ल ल।
दाइ, क्युआर दिनु न हजुरको। फेरि ट्राफिकले पक्राउनु होला।
यहाँ ट्राफिकले एकदम पेल्छ। कुन ब्याङ्क छ?
सेवा दिनु न।
ब्याङ्क छैन?
ब्याङ्कमा पैसै छैन त, नभए म ब्याङ्कबाटै गरिदिन्छु।
ल
कति हो भन्नु त दाइ?
कति पो छ हौ?
त्यहाँ भन्ने बेला फेरि त्यहाँ पनि चल्दैन।
109 रहेछ,
कति हो दाइ?
109। यस्तो गरेर गर्नु त, यो यहाँ जाने अनि फेरि यतापट्टि आउनु, अनि यो नबिल हान्नु।
नबिल।
पैसा लाग्दैन कि
ए हो, ए।
त्यो गऱ्यो भने चाहिँ।
109 है दाइ।
ए 100 मात्रै हान्दा नि हुन्छ।
होइन, ठिक छ दाइ। हजुरले नि मिहिनेत गरेर गर्नु भएको दाइ।
स्ट्रगल गर्दै गरे मान्छेहरूलाई के पत्ता हो। ल ब्रदर हस् हस्, ल ल ब्रदर हस् हस्, हुन्छ हुन्छ हस् ल।
हजुरलाई भेटेर खुसी लाग्यो दाइ। फेरि फेरि भेट हुन्छ दाइ।
ल है त साथीहरू, मेरो तिनवटा राइड सकियो होइन। तिनवटा राइड सकिएपछि अब मैले चाहिँ के गरेछु त, पेट्रोल खर्च उठाएँ कि उठाएन, आजको नयाँ आएको अपडेटले मलाई कमाउनलाई थप साथ दिएको हो कि होइन त्यो पनि चेक गरौँ। अनि म यो अलिकति अगाडि गएर चेक गर्छु कि यहाँनिर लास्टै धेरै भिडका भाड भयो। यहाँको प्रहरीहरू फेरि दिमाग तातेर बसिरहेको हुन्छ। हेरौँ है त यसले के के परिवर्तन ल्याउँदो रहेछ त। ए हुँदो रहेछ ल, यो अपडेट जोडिएछ भनेपछि मैले तिनवटा राइड गरेको थिएँ पर्पलै पर्पलमा। तिनवटा राइड गर्दाखेरि 383 रुपियाँ, यसलाई 400 मान्न सकिन्छ। अनि तलबाट 43 रुपियाँ भनेपछि 300, 400, 410-20 रुपियाँ कमाइ भयो। ए हुँदो रहेछ त यार, तिनवटा राइडमा यत्तिकोले पेट्रोल खर्च किन नउठ्ने, उठ्छ नि। तर पर्पलमा हान्नु सान्नु पऱ्यो होइन, त्यो भयो भने चाहिँ कमाइ हुने रहेछ है। ल तिनवटा राइडको यही हो साथीहरू, तिनवटा राइडमा 382 देखियो, अनि तल 43 रुपियाँ देखियो सिस्टममा। कहिलेकाहीँ कहीँ कतैबाट टिप्स पाएको पनि त हुनसक्छ, त्यसले गर्दाखेरि ल तेल खर्च चाहिँ मजाले निस्किने रहेछ है। यो अफिस आउने जाने, जिमतिर जाने आउने होइन, सामान्य सिङ्गल ट्राभल गर्दै गर्दाखेरि हिँड्नेहरूको लागि बेटर हुने रहेछ। ल कमाइ भएछ साथीहरू, तर आइडिया लगाएर काम गर्नु पर्यो, त्यत्तिकै चाहिँ कामै छैन, गधा भनिन्छ। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को भिडियोमा भेट्छु तपाईँहरूलाई।